तपाईँ नरेन्द्र मोदीलाई चिन्नुहुन्छ, के कारणले? सिर्फ पोलिटिक्सको कारणले। तपाईँ मेस्सी रोनाल्डोलाई चिन्नुहुन्छ, के कारणले? सिर्फ एउटा चिज, फुटबलको कारणले। तपाईँ सचिन तेन्दुलकरलाई चिन्नुहुन्छ, के कारणले? सिर्फ क्रिकेटको कारणले। म तपाईँहरूलाई धेरै मान्छेको इक्जाम्पल दिन सक्छु, धेरै कम्पनीको बारेमा भन्न सक्छु, सिर्फ उनीहरूको एउटा चिजको कारण। र यही सबैलाई अब्जर्भ गरेर युएसएका रियल इस्टेट कम्पनीको फाउन्डर ग्यारी केलरले उनकै कम्पनीका भाइस प्रेसिडेन्ट जय पापासनसँग मिलेर एउटा बुक लेखेका छन्, the one thing. उनीहरूले अब्जर्भ गरे कि आज दुनियाँको जति पनि पपुलर कम्पनीहरू छन्, जति पनि सक्सेसफुल मान्छेहरू छन्, उनीहरू सिर्फ एउटा चिजकै कारण सफल भएका छन्। जति पनि सफल व्यक्ति छन् उनीहरू जान्दथे कि हामीसँग जुन टाइम छ त्यति टाइम सबै कुरा सिक्न सम्भव छैन, तर कुनै एउटा काम सिक्न र त्यस चिजमा मास्टरी हुन यति टाइम काफी छ। उनीहरूलाई थाहा थियो कि यो कम्पिटिसनले भरिएको मार्केटमा सबै चिजमा बेस्ट हुन सकिँदैन, तर एउटा चिजमा बेस्ट जरुर बन्न सकिन्छ। हामी मार्क जुकरबर्गलाई एक सफल इन्टरप्रेनरको रूपमा चिन्छौँ किनकि उनले सिर्फ फेसबुकलाई मात्र फोकस गरे, त्यसैले फेसबुकले उनलाई fifth richest person in the world बनायो। के तपाईँलाई थाहा छ तपाईँको लागि त्यो एउटा चिज के हो? यदि थाहा छैन भने आउनुहोस् सुरु गरौँ। Point number 1, understand domino effect. Single domino आफूभन्दा 50% लार्जर डोमिनोलाई लडाउन सक्ने तागत लगाउन सक्छ। यदि तपाईँ 2 इन्चको डोमिनोदेखि स्टार्ट गरेर त्यसलाई जोमेट्रिकल प्रोग्रेसनको हिसाब अनुसार राख्नुहुन्छ भने त्यो एउटा डोमिनो 2 इन्चको तपाईँले लडाउँदा जुन 18th domino लड्छ त्यसको हाइट लिनियर टावर पिज्जा जत्रो हुन्छ भने जुन 23rd domino लड्छ त्यसको हाइट इफिल टावर जत्रो हुन्छ र लास्ट 57th domino लड्छ त्यसको हाइट अर्थदेखि मुनसम्मको डिस्टेन्स कभर गर्ने जत्रो हुन्छ। मतलब कि आज लडाएको सानो डोमिनो फ्युचरमा गएर एउटा यस्तो डोमिनो लडाउने तागत जुन त्यो डोमिनोभन्दा कैयौँ लाख गुणा ठुलो हुन्छ। त्यसैले हामीले डोमिनो इफेक्ट प्रिन्सिपल अनुसार हाम्रो गोल सेटिङ गर्नुपर्छ। एक्जाम्पल दिएर भन्नुपर्दा मलाई एक दिन 2000वटा बुक पढेर सक्नु छ, जसलाई म मेरो समडे गोल भन्छु। यस समडे गोललाई कम्पेयर गरौँ यस 57 डोमिनोसँग। यो मेरो अन्तिम डोमिनो हुन्छ जसलाई म लडाउन चाहन्छु। त्यस ठुलो डोमिनो लडाउनुभन्दा पहिला मैले सबैभन्दा सानो डोमिनो लडाउनुपर्छ। मतलब मेरो someday goal 5 years, 1 year, monthly, weekly हुँदै आउँछ कि राइट नाउसम्म, जुन फर्स्ट गोल 2 इन्चको डोमिनो बराबर हुन्छ। यदि मैले अहिलेबाट बुकको एउटा प्याराग्राफ पढ्न मात्र सुरु गरेँ भने म एक दिन 2000वटा बुक पढ्न सक्छु। सो यस प्रिन्सिपल अनुसार 2000 डोमिनोलाई लडाउन मैले राइट now 1 page प्याराग्राफको डोमिनो लडाउनु पर्छ। साइकोलोजिस्टद्वारा एउटा रिसर्च गरियो कि स्टुडेन्टको दुईवटा ग्रुप बनाई यो एउटा ग्रुपलाई ए ग्रेड ल्याउने डाइरेक्ट भिजुअलाइजेसन गर्न लगाइयो र दोस्रो ग्रुपलाई ए ग्रेड ल्याउन जुन प्रोसेस गर्नुपर्छ त्यसको बारेमा भिजुअलाइजेसन गर्न लगाइयो। मतलब कि के पढ्नुपर्छ, कति लेक्चर एटेन्ड गर्नुपर्छ, यो सब भिजुअलाइजेसन गर्न लगाइयो। एट the end साइन्टिस्टले यस्तो कन्क्लुजन पाए कि जुन ग्रुपले प्रोसेसको भिजुअलाइजेसन गरेका थिए उनीहरूको पर्फर्मेन्स राम्रो थियो कम्पेयर टु जुन ग्रुपले डाइरेक्ट भिजुअलाइजेसन गरेका थिए। सो डोमिनो इफेक्ट प्रिन्सिपलबाट यही कन्क्लुजन आउँछ कि तपाईँले सबैभन्दा ठुलो गोलको भिजुअलाइजेसन गरेर त्यसलाई सानो सानो भागमा डिभाइड गर्नुहोस् र जुन हिस्सा राइट नाउको हुन्छ त्यसलाई अहिलेको अहिले गर्न सुरु गर्नुहोस्, किनकि सक्सेस सिक्वेन्सियल बिल्ड हुन्छ। यदि तपाईँलाई अरबपति बन्नु छ भने पहिला तपाईँ करोडपति बन्नुपर्छ र त्योभन्दा नि पहिला तपाईँ लखपति बन्नुपर्छ। Point number 2, multitasking is a lie. यदि तपाईँलाई कसैले भन्यो कि म मल्टिटास्किङ गर्न सक्छु, तपाईँ बुझ्नुहोस् कि उसले फेक बोलिरहेको छ, किनकि कोही पनि मल्टिटास्किङ गर्न सक्दैन। इभन कम्प्युटर पनि। मल्टिटास्किङ वर्ड आएको छ कम्प्युटरबाट, एकदेखि अर्को काम छिटै स्विच गर्न सक्छ। हामीलाई लाग्छ कि कम्प्युटर दुईवटा काम एकैसाथ गर्न सक्छ, तर एक्चुअलमा कम्प्युटर पनि मल्टिटास्किङ गर्दै गरेको हुँदैन। छगलिङ पनि। बट इन रियालिटी एक बललाई क्याच गरेर टच गरिरहेको हुन्छ र यो काम यति स्पिडमा गर्छन् कि हामीलाई लाग्छ कि तीनवटा बल एकसाथ घुमाउँदैछ। मल्टिटास्किङ न इफिसियन्ट छ न इफेक्टिभ नै। मल्टिटास्किङ गर्न खोज्नुको सट्टा तपाईँको दिमागलाई तपाईँले एउटा चिजमा लगाउनुहोस् जसकारण त्यो काम समयमा इफेक्टिभ कम्प्लिट होस् compare to multitasking. Point number 3, will power is limited. Author भन्छन् कि हाम्रो will power एउटा मोबाइलको ब्याट्री जस्तै हुन्छ। मर्निङ फुल चार्ज हुन्छ, तर जब रात पर्दै जान्छ चार्ज कम हुँदै जान्छ। एक्चुअली हाम्रो काम the one thing morning नै सक्नुपर्छ। जसरी एउटा मोबाइलको ब्याट्री चार्ज गर्न इलेक्ट्रिसिटीको जरुरी हुन्छ, त्यसरी नै हाम्रो will power charge गर्न राम्रो विचारहरूको जरुरी हुन्छ। त्यसैले त तपाईँ मोटिभेसन भिडियो, बुक्स रिड गरेपछि इनर्जेटिक फिल गर्नुहुन्छ। त्यस टाइम तपाईँको will power charging फेसमा हुन्छ। ज्यादा मान्छेहरू कम्प्लेन गर्छन् कि हामी 1-2 डेजसम्म मात्र मोटिभेट हुन्छौँ, after that back to normal हुन्छौँ। हो, मोबाइलको ब्याट्री पनि 1-2 विकसम्म चार्ज रहँदैन, त्यसलाई पनि दिनमा 2-3 टाइम्स चार्ज गर्नुपर्छ।
त्यसको युज अनुसार। अथर भन्छन् कि जब तपाईसँग will power ज्यादा हुन्छ तत्काल काम गर्न सुरु गर्नुहोस्, नत्र त्यो will power West भएर जान्छ। अब तपाईँलाई लाग्न सक्छ कि हामीसँग काम त धेरै हुन्छ, आखिर कुन काम गर्दा बेटर हुन्छ? यसको लागि फोर्थ पोइन्ट छ। Fourth point, to do list in one thing. To do list त सबै बनाउँछन्, तर तपाईँ त्यसमध्ये फरक गर्नुहोस्। त्यस लिस्टमा तपाईँ 80 to 20 principle apply गर्नुहोस्, किनकि हामी सबैलाई थाहा छ कि 80% हाम्रो रिजल्ट 20% हाम्रो कामबाटै आउने गर्छ। सो तपाईँले टु do लिस्टबाट त्यो काम चुज गरेर एउटा लिस्ट बनाउनुहोस् जसलाई हामी भन्छौँ कि सक्सेस लिस्ट। र यो सक्सेस लिस्टबाट पनि 80 to 20 principle apply गरेर निस्किएको त्यो काम हुनेछ तपाईँको वान थिङ। तपाईँको टु do list जतिसुकै लङ भए पनि तपाईँ सधैँ यसलाई न्यारो बनाउन सक्नुहुन्छ र त्यसलाई नै तपाईँले कम्प्लिट फर्स्टमा गर्नुपर्छ। भेन्स ल्याम्बोर्डीले भनेका छन्, success demand singleness of purpose. र यो तब मात्र सम्भव हुन्छ जब तपाईँ सधैँ आफूले आफूलाई सोध्नुहुन्छ कि what's the one thing I can do such that by doing it everything else will be easier or unnecessary. त्यो कुन काम हो जुन गरेपछि सबै काम इजियर र अननेसेसरी लागोस्। यदि तपाईँ सधैँ यो क्वेसन आफूलाई सोध्ने गर्नुभयो भने तपाईँको काममा इम्प्रुभमेन्ट र इफेक्टिभनेस दिनेछ। र म रिकमेन्ड गर्नेछु कि यो बुक तपाईँ पढ्नुहोस्। यदि तपाईँलाई यस भिडियोबाट मैले भ्यालु डेलिभर गरेको छु भने च्यानललाई सेयर, सब्सक्राइब गर्नुहोला। Thanks for watching.